सम्पूर्णलाई नमस्कार। अहिले मैले चाहिँ हजुरहरूको लागि एक विशेष भिडियो लिएर आएको छु। कस्तो भन्नुहुन्छ भने अहिले धेरै धेरै जस्तो मान्छेहरू चाहिँ सुगर प्रेसर हैन, अनि कतिको चाहिँ कब्जी पेटमा हुने हैन, घुँडा दुख्ने, जिउ दुख्ने हैन, यस्तो यस्तो धेरैको अहिले समस्या आइरहेछ। र मैले चाहिँ आफैले भोगेको केही नलेज यानि कि मैले चाहिँ तपाईँहरू माझमा सेयर गर्न लागेको हो। अरू आज म त्यो नेतागिरी यता त्यताको केही गफ गर्दिनँ, यो चाहिँ विशेष तपाईँहरूलाई काम लाग्ने चाहिँ मैले भिडियो बनाएको छु है। मलाई पहिलोचोटि मैले थाहा पाइकन मेरो उमेर सायद 10-11 वर्ष थियो होला, 10-11 त्यस्तै थियो होला। त्यतिखेर मलाई मर्नु न बाँच्नु भएर ज्वरो आएको थियो है। त्यो 11-12 वर्ष उमेरदेखि लिएर अहिले म 48को लगभगमा आइपुगेँ, 48 भन्नुहोस्। अहिलेसम्म मलाई ज्वरो आएको छैन, रुगा खोकीले मलाई समाउँदैन र मेरो पेटमा केही कब्जी हुँदैन, ढाड दुख्दैन, घुँडा दुख्दैन होइन। र अहिलेसम्म यी चिजहरू चाहिँ मलाई भएको छैन। पछि भनेको भगवानको भरोसा है त। अब तपाईँहरूले यो कुरो सुनेपछि अचम्म लाग्न सक्छ। अब मैले तपाईँहरूलाई चाहिँ यो के गरी हुन्छ, कसरी भएको, के भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सबै खुलासा गर्छु है। सायद मेरो उमेर 17-18 वर्ष थियो होला र मैले इन्डियामा दार्चुलाबाट बोरे गाउँ, दार्चुला भन्ने त्यो कहाँ हो बोरे गाउँ थाहा छैन, यहाँबाट चाहिँ एकजना व्यक्तिले चाहिँ यार्छे गुम्बा भन्ने बेच्न ल्याउनु भएको थियो इन्डियामा। त्यो पनि 30 वर्ष पहिला मैले इन्डियाको भारू 100 रुपियाँ तिरेर मैले चाहिँ आधा खाएको थिएँ है त्यो। र त्यसले मलाई भन्थ्यो यो जिन तपाईँलाई हाफ उमेर तक यसले ज्वरो ल्याउँदैन भन्ने चाहिँ मैले त्यो मान्छे त्यो भाइले भनेको याद आएर चाहिँ मैले तपाईँहरूलाई यो कुरा चाहिँ सेयर गरेको है। यो त्यो भाइले भनेको अहिलेसम्म सत्यता भइरहेछ, सायद त्यो भाइ हुनुहुन्छ होला नि, यो भिडियो सायद उहाँले हेर्नुहुन्छ होला है। र म तपाईँहरूलाई अब धेरै बोर नगरिकन केही शरीरलाई चाहिँ फाइदा हुने केही कुराहरू म सिकाउँछु है, ध्यानले सुन्नु होला। सर्वप्रथम त तपाईँहरूले विशेष ध्यान राख्नुपर्ने कुरो के भन्नुहुन्छ भने बिहान उठ्ने बित्तिकै तपाईँहरूले भरपुर मात्रामा पानी पिउनु पर्यो है। त्यो रेगुलर मैले 4 बोतल पानी बिस्तरबाट उठ्ने बित्तिकै पिउँछु। त्यो चाहिँ भनेको 1 लिटर बराबर हुन्छ है। र त्यो 1 लिटरमा अनि तपाईँहरूले के गर्नु पर्यो भने बेलुका सुत्ने बेलामा, जब बेलुका सुत्नुहुन्छ त्यो बेलामा चाहिँ जसलाई प्रेसर अलिकति हाई छ, सुगर हाई छ, प्रेसर सुगर हाई छ भने चाहिँ बेलुका सुत्ने बेलामा चाहिँ मेथी र बेसार मिसाएर त्यो पानी गुनगुना पानी चाहिँ पानीमा भिजाएर चाहिँ राखिदिने गर्नु पर्यो है। त्यो चाहिँ मैले खाने गरेको छैन। र अर्को तपाईँहरूलाई मुखबाट ढ्याउ ढ्याउ आउँछ होइन, तपाईँहरूलाई चिसो लागिरहन्छ होइन भने तपाईँहरूले के गर्नु पर्यो भनेदेखि यसरी, ल म देखाउँछु तपाईँलाई, यसरी गनेर 7वटा ल्वाङ यसरी हाल्ने। त्यो एक हप्ताको लागि तपाईँले यत्रै यत्रै बोतल 7वटा बनाउने है, यसै गरी 7वटा बनाउने। अब यो हेर्नुहोस्, यो कलर यस्तो भयो है, होइन त। अब यस्तो कलर आइसकेपछि चाहिँ 7वटा बनाएपछि यसलाई चाहिँ तपाईँहरूले 3 दिन बनाउने है, 3 दिन बनाउने है। जो पहिलाको सातवटा बोतल चाहिँ यसै गरी लाइन राखिदिनु होला है। र यसको चाहिँ 3 दिन, यसै गरी 3 दिन, जसरी यो बोतल सकिन्छ यसको बदलामा फेरि अर्को यसरी राख्नु होला। तो यसले के फाइदा गर्छ भन्नु होला तपाईँले। यो तपाईँको ल्वाङ भनेपछि चाहिँ ल्वाङको पानी भनेपछि तपाईँको विशेष धेरै नै फाइदा छ। यसले तपाईँको एक त मुख गनाउन दिँदैन, अर्को कुरो तपाईँलाई शरीरमा चिसो, ल्वाङ भनेको चाहिँ हमेसै यो गर्मी चिज हो, यसमा भिटामिन सी हुन्छ है ल्वाङमा, यो ध्यान राख्नु होला। भिटामिन सी यो पानीमा पाइन्छ है। तपाईँको कमजोरीलाई प्राप्त यसले भिटामिन सी ल्याउँछ। र यो चाहिँ तपाईँहरूले चाहिँ यसरी 7वटाको हिसाबले यत्रै यत्रै बोतल लिनुहोस् र 7 बोतल बनाउनुहोस्। जब यस्तो कलर आउँछ जो सुरु गर्नुहोस्, 3 दिन यसलाई बनाउनु, यति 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 दबाईको मात्रा है। यो चाहिँ तपाईँले जुरुक्क बिहान उठ्ने बित्तिकै 2 घुट चाहिँ मजाले मुखभरिभरि त्यो चाहिँ कुल्ला गरेर चाहिँ भित्र हाल्ने, तपाईँको पेटको कब्जीहरू यो सबै हट्छ है। ल यो त भयो तपाईँहरूलाई ल्वाङको बारेमा है, यो त दिएँ मैले ल्वाङको बारेमा। अब अर्को तपाईँहरूलाई के छ विशेष राति रुगाखोकीबाट टाढा हुने है। यहाँ मैले ड्रमा यसरी अदुवाको यस्ता टुक्रा गरेर राख्छु है, यस्ता ल हेर्नुहोस् है, बुझ्नुभयो। यो अदुवाको टुक्रा चाहिँ तपाईँले जब खाना खानुहुन्छ, खाना खाइसकेपछि यो अदुवाको टुक्रो अनि यो अदुवाको टुक्रासँग यी दुईटा, यदि ठुल्ठुला छ भने दुईटा ल्वाङ होइन, छैन भने तिनवटा, यसरी दुईटाले मिक्स गर्ने। अनि मुखमा कमसेकम पनि यसलाई 1-1.5 घन्टासम्म तपाईँले खाना खाइसकेपछि आधा घन्टापछि मुखमा दाँत साँत मलेर के कसो गर्नुहुन्छ, बेटर तपाईँहरूले खाना खाइसकेपछि दाँत मलेर चाहिँ यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ। र यसले चाहिँ तपाईँहरूलाई के गराउँछ भन्नुहुन्छ भने यसले चाहिँ तपाईँहरूलाई तपाईँको पेटमा बेलुका खाना खाइसकेपछि चाहिँ कति चिज पच्दैन, त्यो चाहिँ तपाईँहरूलाई यसले पच्ने बनाइदिन्छ। रुगा खोकीलाई चाहिँ उसले चाहिँ गलामा चाहिँ जति पनि तपाईँको चिसो भेट्न लागेको छ त्यो चाहिँ उसले रोकिदिन्छ है। अब यो त भयो तपाईँले यति दुईवटा चिज चाहिँ मैले तपाईँलाई सिकाएँ। अब तपाईँहरूको हमेसा नाक बन्द हुन्छ। अब तिस्रा चिज मैले तपाईँलाई सिकाएँ, तिस्रा होला है, गर्नु नगर्नु तपाईँको अगाडि त्यो चाहिँ मलाई जो मैले डेली गर्छु त्यो तपाईँहरूलाई भनेको कि मैले गरेको चाहिँ तपाईँहरूलाई नै फाइदा होस् भनेर है त। अब तिस्रा चिज के गर्नु पर्यो थाहा छ तपाईँहरूलाई? तिस्रा चिज के गर्नु पर्यो भने तपाईँहरूले बिहानै उठेर तपाईँहरूले जुन टोयलेट बाथरुम गरेर फ्रेस हुन जानुहुन्छ नि, यो नाकलाई चाहिँ स्वाट स्वाट पानी हालेर पानीले स्वाइँ स्वाइँ पहिला नाकलाई तपाईँहरूले पुरा सफाइ राख्नुपर्छ है। अनि अब अनिखेर तपाईँहरूको चाहिँ त्यो जति पनि रातभरि फोहोर कचेरा त्यो छ सबै जान्छ है। अब तपाईँहरूको यदि हमेसै पिनास पल्टेको छ, तपाईँको नाक खुल्दैन होइन, तपाईँहरूको गिजा सुन्निएको छ, यस्तो यस्तो छ भने चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ मैले भोगेको कुरा सेयर गरेँ है, यो म डक्टरी सक्टरी केही होइन, मैले खुद युज गर्छु त्यही कुरा तपाईँहरूले चाहिँ फाइदा हुन्छ कि भनेर है। धेरैको गुनासो मैले सुने। तपाईँले जुरुक्क बिहान उठेर त्यो पानी 4 बोतल पानी खाएर त्यो ल्वाङको 2 घुट पानी खानुहोस्। बेलुका सुत्ने बेलामा अदुवाको टुक्रो र दुईवटा ल्वाङ मुखमा हालेर सुत्नुभन्दा पहिला पुरा खतम गर्नुहोस्, 1-1.5 घन्टासम्म मुखमा राख्नुहोस्। अब बिहानको चाहिँ तपाईँहरूले के गर्नु पर्यो भने यति पानी खाइसकेपछि चट्ट तपाईँले चाहिँ राम्रो खाले 2 पोटी लसुन लिने है।
दुई पोटी लसुन लिएर चाहिँ क्रम क्रम चपाएर चाहिँ अनि पानीसँग घुटिदिने है। हाफ त्यो सानो बोतल कति हुन्छ, कतिसम्म घुट्न सकिन्छ तपाईँहरूलाई चाहिँ पहिला पेट पोल्छ है, त्यसले सडक्क पहिले भन्छु है म तपाईँलाई, भित्र गएर यस्तो पोले जस्तो हुन्छ होइन। त्यो तपाईँको सबै कीटाणु लिएर अनि कीटाणुहरू छ नि सबै पेटको मारिन्छ, त्यसले केही पनि तपाईँलाई नोक्सान गर्दैन। नाक तपाईँको हमेसा पिनास पल्टेको छ भने चाहिँ तपाईँहरूलाई फाइदा गर्छ। यति चाहिँ तपाईँहरूले ध्यान राख्नुहोस् है। मैले चाहिँ यो तपाईँहरूलाई सधैँ एउटै नेतागिरीको गफ गर्छ कुमारले भन्नुहुन्छ, तपाईँले चाहिँ अहिले चाहिँ मैले चाहिँ जुन कुरा तपाईँहरूलाई सिकाएको छु मैले यहाँ तपाईँहरूलाई देखाउँछु पनि है। यहाँ हेर्न सक्नुहुन्छ, ल हेर्नुहोस्, यहाँ मैले यसरी पानी है 1 2 3 4 5 6 भयो होइन, 6वटा मैले यहाँ भिजाएको छु है। यो तपाईँहरूले चाहिँ यसरी नै भिजाउनु होला है त। हस् त, बाई बाई। अब नेपालमा सबैको सुत्ने बेला भयो, शुभरात्रि। भिडियो सकेसम्म अन्त नि पुर्याइदिनु, हुनसक्छ कतिपयलाई फाइदा हुनसक्छ। मलाई चाहिँ फाइदै भइरहेछ, किनभने 15-16 वर्ष भयो यहाँ विदेशमा म आएको होइन। मैले अहिलेसम्म ज्वरो रुगा खोकी होइन अहिलेसम्म मैले डक्टरकहाँ जानु परेको छैन होइन, मेडिसिन पनि कुनै पनि खानु परेको छैन। त्यही भएर चाहिँ तपाईँहरूले पनि यो एकपल्ट ट्राई गर्नुहोस् र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने फलो गर्न चाहिँ नबिर्सिनु होला। र बाँकी त अब के भन्ने होइन, अब यस्तै छ, हामी परदेशमा छौँ, अरू त भन्नु केही छैन। हस् त, सम्पूर्ण मेरो इष्टमित्र दाजुभाइ दिदीबहिनी छरछिमेकी मेरो सम्पूर्ण रामेछापवासी अरू इटहरीका सम्पूर्ण मेरा इष्टमित्रलाई मेरो मुटुदेखि नै माया छ, सम्झना छ। हस् त, बाई बाई।